एउटा त कस्तो ठुलो है। कति मजाले हो। आहा।
Hi everyone, welcome back to my Naima channel and first of all त हजुरहरूलाई thank you so much यति धेरै माया र सपोर्ट गरिदिनु भएकोमा। सो आजको प्लान छ हाम्रो घरको पोखरीको माछा निकाल्ने प्लान छ। हामी सबै परिवार एकसाथमा छौँ, सबैजना भेला भएको छ। अनि आज त झन् स्पेसली दिन भाइको बर्थडे पनि प्लस यहीँ थपिएको छ। अनि आज चाहिँ हामी यहाँनिर घरको पोखरीबाट माछा निकाल्न आँटेको। सो त्यसकै वेटमा छौँ हामी। अब यहाँनिर पसेर माछा निकाल्ने, आज यही माछा खाने प्लान छ हाम्रो। सो भाइ र बहिनीहरू परदेखि भिडियो गर्नुको लागि क्यामेरा रेडी गर्दैछ। अब चाहिँ भाइ चाहिँ पोखरीमा पसिसक्यो, पस्न लाग्यो। अब अर्को भाइ पनि एकजना छ अनि पापा पनि, पापालाई नै हाँस गर्छ होला उनीहरूलाई। उनीहरू तिनजना भएर निकाल्छ। हेरौँ माछा अब कत्रो कत्रो छ या छैन त्यो अब एकछिनमा थाहा हुन्छ। हेर्दै जानु होला हाम्रो भिडियो अन्तिमसम्म। सो इन्जोय गर्नु होला सबैजना।
नानी, तिमी पनि माछा निकाल्ने हो? माछा निकाल्ने हो सानो?
यति मात्रै छ ऊ।
निस्कियो है, निस्कियो है।
ल है, ल ल।
ल है, ल है, लोकल लोकल माछा। आ कति धेरै निस्क्यो।
माछा खेदाउनु पर्छ नि त एकपट्टिबाट।
नाइमाले हुटिङ गर्दैछ। ल है, ल है, निस्क्यो है, निस्क्यो है, निस्क्यो है। आमामामा।
माछा माथिबाट जान्छ नि।
माछा निस्क्यो, माछा माछा माछा।
एउटा।
यत्रो छ त सित्रा जस्तो नि।
यता देखाउनु न त, यता देखाउनु न।
यो खालको माछा थिएछ नि त हाम्रो हेर्दा चाहिँ। उफ्रिँदैछ उफ्रिँदैछ।
एउटै पर्दैन यार।
भाइ उता पक्काको खुट्टातिर।
अलिक यता यता आउनु है। यता छ लु, माछा त डह्रो रहेछ।
होइन मेरो त परेकै छैन त्यहाँ।
मुसाले निकाल्दैछ माछा त नि। त्यो झारहरू चाहिँ उता निकालेर फ्यालिदिइहाल्नु न त मुला।
भुइँ भुइँबाट माछा भाग्दैछ नि खुट्टामा।
उता भाग्दैछ।
तन्ना दे त।
तन्ना हे सिरकको लाँगन भने त ल्याउँदैन पो त्यो
म एकपट्टिबाट ल्याइदिन्छु।
कत्रो। कति ठुलो।
भाग्य चाहिँ छैन क्या भाइ तिम्रो चाहिँ।
भाइ यो भुर्राहरूलाई चाहिँ छोडिदेऊ त।
ओ my God. बाजीलाई हेर्ने, बाजीलाई।
बोल चाहिँ लिन दिकी यता। मेरो हात नै छोड्न मुला, तैँले निकाल्नु जान्दैनस् क्या, यसरी निकाल्नु पर्छ।
मिठीले खाइदिन्छु। मासु आज दामी सुप बनाएर खाने हो माछाको। ल आ फेरि है, कस्तो दामी उफ्रिदिँदो रहेछ माछा त।
पानी थोरै हालिदिनु। लिएर आउनु थोरै पानी।
अनुहार हेर्दा पनि माछा माथि के अरे अनुहार हेर्दा पनि माछा मार्ने जस्तो छ हौ, मैसँग मात्रै मर्दो रहेछ माछा।
हान्दै हिँड्दैछ अनि कस्तो
पानी चाहिँ किन हाल्नु अनि?
आउ त, आउ त, आउ त।
साह्रै उफ्रियो क्या। मिन्चुले आँटा खान्छ फेरि यहाँ रुमै भाइ।
निस्क्यो।
बाहिर बाहिर।
उहाँ उहाँ छ, उहाँ उहाँ उहाँ।
आमामा माछा त।
भाइ यो त सानो भएन र।
ठिकै छ त्यो त।
पानी फ्यालिदिउँ, पानी फ्यालिदिउँ।
यो खालको माछा थिएछ नि त हाम्रो हेर्दा चाहिँ। उफ्रिँदैछ उफ्रिँदैछ।
एउटै पर्दैन यार।
भाइ उता पक्काको खुट्टातिर।
अलिक यता यता आउनु है। यता छ लु, माछा त डह्रो रहेछ।
होइन, मेरो त परेकै छैन त्यहाँ।
ओपी।
छ त नि त्यो
झपर गरिहाल्छ। ओ त्यो होइन, त्यो तन्नाले तन्नाबाट जे भए पनि
बच्चाहरू होला मुसे। भुर्रा त छोडिदेऊ,
त्यो मसिनैहरू त राख्नुपर्छ।
छोडिदेऊ मुसे त्यस्तो त
मसिन छोडिदिनु।
होइन त्यही हालेको फेरि यहीँ छिर्छ नि त, यसरी लगिहाल्नुपर्छ नि त।
भरे भेटेन भने त त्यस्तो पनि अलिअलि त
हुँदैन।
त्यस्तो पाप नगरौँ होला हौ।
कहाँ छ नि?
त्यो उयो चाहिँ ल्याउनु न, त्यो के अरे सिरकको खोल चाहिँ,
हुन्छ भाइ, एउटा भाइ त्यो भुर्रालाई बचाइहाल त, मर्न आँटेको छ डोकोमा।
सिरकको खोल चाहिँ लिएर आएको होइन त्यो।
तन्ना होइन, लुगाको सिरपको खोलिदेऊ न।
यो
माछा चाहिँ लास्ट
त्यो छोडिदिनु। हो त डोकोमा पस्दैन।
भुर्राहरू अड्किन्छ।
ओ एउटा त कस्तो ठुलो है।
मुसेले दामी निकाल्यो त यार, धेरैजनामै लगाइँदैन त्यसलाई।
खोइ निङ्चे भाइ,
लिएर आउन, लिएर आउन।
निङ्चेलाई पनि देऊ न, बिचरा निङ्चे।
मुसाले मार्यो फेरि।
कत्रो,
ठुलो चाहिँ निकाल्नु त।
कति ठुलो ठुलो।
भाग्य चाहिँ छैन क्या भाइ तिम्रो चाहिँ।
भाइ यो भुर्राहरूलाई चाहिँ छोडिदेऊ त।
Oh my God.
यहाँ लिनु, यहाँ यहाँ
फेरि यता यो कुनाबाट
यो फोन यहाँ नराख्नु त यसरी।
होइन, छोडिदिनु भएन फेरि यता
यहाँ ठुलो ठुलो हालिदिउँ यताको भाग्छ क्या।
त्यो भित्तातिर
यहाँ गइगयो नि उता, उता गयो क्या। अहिले फेरि एउटा गयो भने।
म झिकेन म त धेरै।
नानी के टाँसिएछ? कुरो? ए मिचुको कुरो टाँसिएछ।
निङ्चे बहिनीलाई हुँदैन है ल।
ए अनि कुरो निकालिदिएको हजुरले। कति धेरै माया गर्छौ है मिचुलाई। माया नि गरिदेऊ न मिचुलाई।
माछाले हानेको हानेको
ऊ हप्तैछ है दिदी।
होइन है।
अँ गर्दैछ।
अँ आयो।
ऊ तल मुनि कतै छिर्यो टाङ।
कति मजाले हो। आहा भयो भयो। लु भाइ एउटा।
कसले लगाएको?
साइड साइडमा गर्नु न, ग्याप हुन्छ साइड साइडबाट।
कुखुरा माछा
ल तर्साउँदै हिँड्नु है।
छैन होला भाइ,
खान्की दिनुपर्ने।
अहिले टाइगरले आँट्यो भने एक्लै हाडिदिन्छ।
अघि हामीले पोखरीबाट निकालेको माछा थियो नि, त्यो चाहिँ हामीले यहाँ घरमा ल्याएर यसरी सफा गरेर काट्दैछौँ। सफा गर्नेमा चाहिँ मेरो प्यारो छोरी नायुमा, डेन्जी दिदी, मनिष भाइ, लोहन भाइले सफा गरिदिँदैछ।
चम्ची पनि उसको जस्तो ल्याएको छ नि फेरि।
पासाङ बहिनी मरमसालाहरू बनाउँदैछ। अनि म अब अहिले म चाहिँ पकाइदिन्छु, किनभने मलाई यो माछा खासै सफा गर्नु काट्नु चाहिँ आउँदैन नि त।
कति मजाले गरेको हौ।
मलाई खानु पनि अलिक डर लाग्छ यो माछा चाहिँ, किनभने नानीलाई नि खुवाउनु अलिक चाहिँ डर लाग्छ। तर नि राम्रो चाहिँ राम्रो हो नि त माछा। तर नि पकाइदिने, भाइको बर्थडेको केक पनि काट्नु छ, केक पनि खाने। सो हाम्रो भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नु नै हुन्छ होला सायद। यदि हाम्रो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला, यति नै भन्न चाहन्छु। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद है त।